नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ अर्को नयाँ भिडियोमा। आज चाहिँ म यो यहाँ चाहिँ कोदो मकै गहुँ पिनियो। कोदो मकै गहुँ पिन्दाखेरि चाहिँ यहाँ चाहिँ किन उडाउँछ, एकदम फुर्र पारामा उडाउँछ। किन उडाउँछ भन्दाखेरि चाहिँ तपाईहरुको चाहिँ यो राम्रोसँग बाँधिएन, यहाँ च्याप्प बाँधिएन भने अनि यहाँ घेरो चाहिँ ठ्याक्क यो जाँतोको घेरो साइडको चाहिँ यो राम्रोसँग च्याप्प छैन भने जाँतोमा यहाँबाट उडाउने समस्या आउँछ। मेन समस्या आउने भनेको यहीँबाट हो। यो राम्रो यहाँभित्र चाहिँ एउटा प्लास्टिकको वासर हुन्छ, यो ठ्याक्क मिलाएको फेरि यहाँ हुन्छ एउटा। हेरी हाल्न बिर्सिनु भयो भने पनि तपाईँले फिटिङ गर्दाखेरि त्यहाँ चाहिँ उडाउने समस्या आउँछ, धेरै पुरै उडाउँछ यो। यहाँभित्र पङ्खा हुन्छ, यहाँभित्र एउटा पङ्खा हुन्छ, पङ्खाले चाहिँ त्यसलाई चाहिँ यहाँबाट तानेर यताबाट केही हाल्दाखेरि अथवा यताबाट केही हाल्दाखेरि चाहिँ तान्न पर्ने हुन्छ। त्यसलाई चाहिँ तान्दाखेरि चाहिँ हाँडा हावा फाल्ने सिस्टम हुन्छ यसको। हावा फाल्दाखेरि चाहिँ अनि यस्तो कपडाकै बाँध्न पर्ने हुन्छ, यहाँ बोरा सोरा बाँधेर हुन्न, प्लास्टिकको हावा छिर्नुपर्छ यहाँबाट पनि। यहाँबाट हावा छिरेपछि बल्ल यताबाट भुक्क भएर चाहिँ उठेर यता फाल्ने हुन्छ। त्यो फाल्दाखेरि चाहिँ यहाँ राम्रोसँग यस्तोमा च्याप्प बाँधिएन भने पनि यहाँबाट चाहिँ उडाउँछ धुलो। पिठोको चाहिँ पुरै धुलो बनाएर उडाइन्छ, पुरै सेतै बनाइन्छ यहाँ। त्यो कारणले चाहिँ त्यो राम्रोसँग बाँध्नु होला र यो साइडबाट उडाएको छ कि यहाँ मुनि यो वासर मिलेको छैन कि हेर्नु होला। एकचोटि खोलेर आफैले निकालेर पनि हेर्न सक्नुहुन्छ। यसलाई लुज गराएर निकाल्न सकिन्छ मोटरको उसलाई, मोटरको फितालाई चाहिँ हल्का लुज गराउने। यहाँ हुन्छ नट बल्टुहरू, अब मेसिन अनुसार फरक फरक पर्छ। यो चाहिँ 4 एचपीको मोटर हो। तपाईँहरूले पाउने नि भनेको चाहिँ अहिले पाइने भनेको चाहिँ 3 एचपीको मोटर पाइन्छ धेरै ठाउँमा। अनि जाली चाहिँ मसिनो जाली, एकदम मसिनै हुन्छ, एकदम सानो हुन्छ, एकदम सानो मात्रामा थोरै ओइरो दिएर ठ्याक्क पिन्नु पर्ने हुन्छ। मसिनो ओइरो दिएर, थोरै ओइरो दिएर पिनेपछि बल्ल मसिनो बनाउँछ, नत्र भए चाहिँ मेसिन अड्किन्छ। मेसिन अड्किन नदिनको लागि चाहिँ मैले भनिहालेँ, एकदम सानो मात्रामा ओइरो दिनुपर्ने हुन्छ। यो मकै गहुँ मकै पिन्दाखेरि चाहिँ अब साइज अनुसार फरक पर्छ। अब मसिनो बनाउनु भए चाहिँ सानो ओइरो दिने, धेरै बेर लाग्छ। कोदो पिन्दाखेरि नि सानो ओइरो दिने, अनि गहुँ पिन्दा जौ पिन्दाखेरि चाहिँ सानो ओइरो दिएर हेरी यस्तो सानो एकदम मसिनो जाली हुन्छ। ल हेर्नुहोस्, म देखाइन्छु, यस्तो जाली हुन्छ। जालीको मात्रा अनुसार यो मसिनो र खस्रो भन्नेमा भर पर्छ। तपाईँहरूले मेसिन कसरी चल्छ, यसरी घुम्छ, यसरी घुम्छ यो। यसरी घुम्दाखेरि चाहिँ यसलाई यसरी घुम्दाखेरि चाहिँ यसरी हान्नुहुन्न, यसलाई यो साइडलाई हान्ने बित्तिकै जान्छ यो। त्यो भएर चाहिँ यो जाली माथि लगाउँदाखेरि उल्टो पर्छ, यसरी हाल्नुपर्छ यसलाई। ल हेर्नुहोस्, यसरी हाल्नुपर्ने हुन्छ। यसरी हालेपछि यसलाई चाहिँ यताबाट नहान्नुहोस्, यसरी घुमे पो यसरी हान्छ। यसरी हान्ने भएपछि चाहिँ यो जाली चाहिँ लामो समयसम्म टिक्छ। जाली हाल्दाखेरि पनि त्यो ध्यान पुर्याउनु पर्ने हुन्छ। नयाँ नयाँमा जानिने, लगभग हामीले ल्याएको त लगभग 3 वर्ष 4 वर्ष भइसक्यो मेसिन ल्याएको। त्यो भएको कारण चाहिँ जाली चाहिँ त्यसरी जालीलाई बचाउने। अनि ढुङ्गाहरू अनि फलामका काँटीहरू टुक्रा टुक्री छन् कि ती चाहिँ बाट बचाएदेखि जाली चाहिँ बाँच्छ। अनि जाली कमजोर र बलियो भन्नेमा पनि भर पर्छ, कुनै चाहिँ डुप्लिकेट जाली हुन्छ। यस्तो छ है, यो हो पङ्खा भनेको। सर्लक्क यसले तानेसिन, यहाँबाट तानेसिन यो भाग र यो भाग, यो भाग यताबाट अचेटिएसिन चाहिँ यहाँ चाहिँ घुमेको घुमे गर्दाखेरि यसले अठ्याएको अठ्याइ घुमेको एकदम स्पिडमा घुम्दाखेरि यहाँ चाहिँ अठिने हुन्छ, यसरी काट्ने हुन्छ। यसले काटेपछि चाहिँ मसिनो भएर आउने पिठो।